10 अरब रुपियाँ खर्च गरेर केपी जित्छ भनेर कसैले ग्यारेन्टी लियोस्, उसले गरिदिन्छ। तर केपी 10 अरब खर्च गर्दा जित्ने अवस्था भएन अहिले। कुरो चाहिँ त्यस्तो पऱ्यो। यो लङ्गडो संविधान बनाएर यो अस्थायी चाहिँ सरकार दिने र देश कमजोर बनाउने चाहिँ संविधान बनाएका हुन् यिनले। यो संविधानले तपाईँलाई कुनै पनि स्थायी सरकार दिँदैन भन्ने कुरा प्रष्ट छ। यो केपीलाई हराइदियो भनेदेखि त केपीले त डाडुमा पानी तताएर मर्नुपर्छ यार, के ठट्टा हो त्यो? लाज हुँदैन? विचार गर्नुहोस् त। यस बिचमा दुर्गाले चाहिँ तपाईँको चाहिँ मतलब शेरबहादुरको श्रीमतीलाई भेटिसकेका छ। शेरबहादुरको श्रीमती चाहिँ नि आफू चाहिँ फेस सेभ गर्नको लागि सिङ्गापुर पुगिसकेका छन्।
उपचारको लागि भनेको छ, त्यो उपचारसँग सम्बन्धित होइन?
होइन, यो पोलिटिकल सम्बन्धी हो होइन। आफू बाहिर बस्ने अनि यहाँ आफ्ना फोर्स चाहिँ मतलब के भने तयार गर्ने। त्यस कारणले 2 दिन 3 दिनमा केही न केही गोलमाल हुन्छ। प्रचण्ड बा केपी कुन चाहिँ पहिलो हुन्छ, राजाको शरणमा जानै पर्छ देश बचाउनु हो भने। यदि देशप्रति उनीहरूको माया छ भने बुथ क्याप्चर भइसकेपछि त लग्ने त सम्पन्न भएपछि लग्ने न हो। बुथ क्याप्चर सुरुमै भइदियो भने के गर्ने?
सेनाको पहरा छ नि देशैभरि।
होइन, सेनाको पहरा नि त्यो तपाईँको बुथ क्याप्चर भनेको के हो भने ब्यालेट बक्समा भटाभट चाहिँ मतलब भोट हालिसकेपछि लग्यो भने त्यो के मतलब हुन्छ? त्यो बुथ क्याप्चर भने त्यही हो नि। बुथ क्याप्चर भनेको कस्तो हो भने चाहिँ बुथमा सरल किसिमबाट चाहिँ नि मतलब लाइनमा बसिरहेको मान्छेलाई उनीहरूको चाहिँ छाप पट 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 दिने एउटा बुथ क्याप्चर हुन्छ। अर्को बुथ क्याप्चरमा चाहिँ नि मतलब किन जुन चाहिँ नि ब्यालेट बक्स बसिराखेको हुन्छ त्यो ब्यालेट बक्सको लागि फट फालेर चाहिँ नि आफ्नो ब्यालेट बक्स जुन चाहिँ मतलब तयारी हुन्छ नि ब्यागमा राखिछोडे त्यो ल्याएर ठक्क राखेर सेनालाई बुझाउन नि सक्छ। त्यो बुथ क्याप्चर हो। र बुथ क्याप्चर भनेको त्यो सेनाको हातमा पनि नपुग्नु र चाहिँ मतलब के भनेदेखि सरकारको हातमा पनि नपुग्नु त्यो ब्यालेट बक्स, त्यो पनि बुथ क्याप्चर हुन्छ। बुथ क्याप्चरको पनि अनेक प्रकृति हुन्छ कि। त्यसैले सबैमा मतलब के भने स्मुथली चाहिँ चुनाव हुँदैन। चुनाव चाहिँ नि भाँडियोस् भन्ने पक्षमा ठुला नेताहरू पनि छन्
ठुला नेताहरू कुन कुन नेताहरू छन् चुनाव भाँडियोस् भने?
छन् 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 है।
ओलीजीले त चुनाव तोकिएकै मितिमा हुनुपर्छ भनिरहनु भएको छ।
उहाँ
रवि लामिछाने 4 चुनाव सर्ने चर्चा हुँदैछ, सार्ने नै भए 4 दिन अगाडि सारौँ भनिरहनु भएको छ।
4 दिन अगाडि त्यो मूर्खता, यो रविको वाक्पटुता भन्छ के, बोल्दै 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 जाँदा के के बोल्छन् बोल्छन्। चुनाव 4 दिन अगाडि पनि सर्छ त भने त्यो जनतालाई मूर्ख बनाएको होइन। उनीसँग बोल्न जान्दछन्, मान्छेलाई फस्ल्याङ फुस्लुङ पार्न जान्छन्, दिमागमा सर्ट मतलब के तालचा मार्न सक्छन् बोलीले भन्ने उनमा घमण्ड छ भने त्यस्ता बोल्नु हुँदैन कि। 4 दिन अगाडि चुनाव नसर्छ, नसार्न सकिन्छ, नसरेर फाइदा छ। न भोट दिन आउने मान्छेले 21 गते भनेर कुरेको मान्छे 17 गते
कुन कुन नेता चुनाव भाँड्न चाहिरहेका छन्?
सबै। अहिले तपाईँको चाहिँ अब शेरबहादुर देउवा आफै चाहिँ गए त के भयो त, उनको पैसा, उनको यहाँ पैसा चलिरहेको हुन्छ, उनको काम चलिरहेको हुन्छ, उनका मान्छे छन्, पूर्णबहादुर यहीँ छन्, सबै यहीँ छन् होइन।
शेरबहादुर देउपा त सिङ्गापुर उडिसके दम्पति।
भाँडियोस् भन्ने पक्षमा त उनी छन् नि, आफू बाहिर गए पनि भाँडिन सक्ने समय। केपी ओली स्वयं चाहिँ मतलब के भने चुनाव अब कुनै किसिमले पनि रोकियोस्, त्यसमा अर्को चाहिँ विचार गरौँला भन्ने पक्षमा। किन 5 नम्बर अब पराजयको होइन, 5 नम्बर त यस्तो भयो कि उनले चाहिँ नि मतलब सोच्दै नसोचेको चाहिँ अवस्था सिर्जना भयो त्यहाँ 5 नम्बरमा।
हारको पराजयको मानसिकताले हेर्नुहोस् त 5 नम्बरमै खुम्चिएर बस्नु पर्यो होइन ओली।
अनि खुम्चेर बस्नु पर्यो, कहीँ गएको छन्, घुमे निस्केका छन्।
अन्य पार्टीका नेताहरू चाहिँ देश दौडामा निस्केका छन्।
उनी जस्तो पावरफुल प्राइम मिनिस्टर, 3-3 चोटि प्रधानमन्त्री भएको, पैसा पनि भएको, इज्जत पनि भएको, बाठो पनि, अनेक चाहिँ दाउ खेल्न नि सक्ने त्यस्तो मान्छे चुप लाएर बस्नु परिरहेछ।
पार्टीका उम्मेदवारहरूले नेता पङ्क्तिबाट चाहिँ केपी ओलीलाई पनि अलि हेलामा पारे कि क्या हो सर?
त्यो त हो।
यो हेर्नुहोस् त, यो अभियानको ब्यानर हुन्छ नि, त्यहाँ त ओलीको फोटै छैन, ओलीको तस्बिरै छैन, ब्यानरमा ओलीको तस्बिर प्रयोग गरिएकै छैन कुनै पनि क्षेत्रमा।
मैले अहिले तपाईँ अहिले भर्खर एकजना मित्रले मसँग अन्तर्वार्ता लिनुभएको थियो, त्यसमा मैले के भनेको थिएँ भने हिजो है, केपी शर्मा ओली हार्यो भने केपी शर्मा ओलीकै साथीहरू बडो खुसी हुन्छन्, एमालेकै मतलब ठुला नेताहरू खुसी हुन्छन् भने केपी समकालीन नेताहरू खुसी हुन्छन् र केपीले त्यसै दबाएर राखेको छ कि मान्छेलाई।
समकालीन नेताहरू।
यो कुरो अहिले आएर पत्ता लाग्यो, यो कुरो उनले पनि थाहा पाइसके कि म हारेको खण्डमा धेरै मान्छेले जुङ्गा मुसार्छन्, रमाइलो मान्छन्। जसलाई चाहिँ उसले पछार्यो भनौँ न, बास्कोटाजी भन्नु, योगेशजी भन्नुहोस्, अथवा चाहिँ मतलब के भने अरू धेरै मान्छेहरू छन्, के अरे पोखरेल, ईश्वर पोखरेल, ती त हाँस्ने नै भए।
होइन, ती बाहेकका लडिराखेका नजिक भएका मान्छे पनि केपी शर्मा ओली हारेको खण्डमा हाँस्छन्, रमाइलो मान्छन्। त्यो अवस्था केपीले गरे हो नि, अरूले गरे होइन।
झापा 5मा भएको वातावरण छ ओलीमाथि,
एकदम
कस्तो बुझ्नु भएको छ यहाँले?
झापा 5मा चाहिँ उनले चाहिँ मतलब के भने अहिले अवस्था नाजुक छ, अत्यन्त नाजुक छ।
बालेन शाह हाबी छन्,
सबभन्दा हार्नुभन्दा लाजको कुरा नि, सरम के सरम, हेर्नुहोस् त कहाँको कहाँको चाहिँ बालेन आएर ऊ केपीलाई हराइदियो भनेदेखि त केपीले त डाडुमा पानी तताएर मर्नुपर्छ यार, के ठट्टा हो त्यो, लाज हुँदैन? विचार गर्नुहोस् त। बालेन शाहको एउटा साधारण ऱ्यापर, त्यो पनि सन्की, काठमाडौँमा चाहिँ मतलब के भनेदेखि 3.5 वर्षमा चाहिँ मतलब के 5 वर्ष पुरा पुरा नगरेर चाहिँ काठमाडौँको चाहिँ जनतालाई धोका दिएर चाहिँ हिँड्या मान्छे, राजनीतिक रूपले हो, राजनीतिक मान्छे हो त्यो मान्छे। त्यस्तो मान्छे गएर हराइदियो भने के होला?
हराउँछन् यसपटक बालेन।
हर्ने सम्भावना देखिन्छ। त्यो मतलब के बालेन जिते होइन, बाले सुन
जस्तो तपाईँले नै भन्नुभएको थियो नि, 5 वर्ष अगाडिदेखिको बालेनको त्यहाँ तयारी थियो, 3 वर्ष अगाडिदेखिको।
छैन छैन।
त्यो त मनिष झाले भन्नुभयो, पार्टीको नेताले।
मनिषै नेता हो कि होइन त्यो तपाईँ विचार गर्नुहोस्, नचाहिने कुरो नगर्नुहोस् न। 5 नम्बरमा उठ्ने भन्ने कुरा यो भर्खरै 1 महिना अगाडिमा थाहा भएको। बालेनले आफूले निर्णय गरे। फेरि मर्ता नहीं लड्ता है तो मर्ता भी है, जसलाई सिद्ध्याउनुपर्छ त्यसलाई सिद्ध्याउनुको लागि बरु म हार्छु, त्यही गएर लड्छु भनेर उसले गरेर निर्णय हो त्यो। किनभने मूल मान्छेलाई गएर ठोकेपछि नि त्यो मूल मान्छे बराबर आफू भइन्छ भन्ने चाहिँ नि म त किन प्रिन्सिपलमा उसले चाहिँ ठोक्या हो त्यहाँ। मनिषलाई कहाँ थाहा हुन्छ बालेन कुरा? मनिष र बालेन एउटा हुँदै होइन। बालेन चाहिँ नि मतलब कि कोहीसँग भेट्दै भेट्दैन थिए, नगरपालिकाको चाहिँ मतलब के चेयरम्यान हुँदा।
उनको पछिल्ला भाषणहरू कस्तो लाग्यो यहाँ बालेन शाहको?
कसको के छ भाषण? के पनि छैन, नथिङ। के छ? ऊ दौडिरहेको छ नि त्यति हो। एउटा साधारण मान्छेले पनि दौडेर त्यति बोल्छ। ऊ राजनीतिक मतलब के भने नेताको हिसाबले हिँडेको छैन। ऊ ब्यान्ड देखाउनु मात्रै, कालो चस्मा र त्यो सानो जिउ छ नि, खतरा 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 गरेर हिँड्ने, उसको त्यो ब्रान्ड देखाउन मात्रै हिँड्या हो। उसलाई जित्छु भन्ने छन पनि छैन फेरि।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा धमाधम आउन थालिसक्यो, बालेन शाह प्रधानमन्त्री भन्दैछन्।
त्यो त भाइ त्यो त भन्छ नि, त्यो त त्यो त्यो
21 गतेपछि बालेन शाह नेपालको प्रधानमन्त्री,
यो त यहाँ नेपाललाई विध्वंस गर्नु परिरहेको छ।
विगतका ऱ्यापर नेपालमा प्रधानमन्त्री बन्दै, यस्ता शीर्षकहरू आइरहेका छन् नि।
नेपालको ए सुन्नुहोस् न, नेपालको राजनीतिलाई ध्वंस पार्ने, सिद्ध्याउने र नेपाललाई कमजोर बनाउने एउटा तत्त्व छ, जो तत्त्व चाहिँ तपाईँको अमेरिकन तत्त्व हो। अमेरिकन मतलब के भने एफिलिएटेड चाहिँ नि आइएनजिओहरू हो। त्यो आइएनजिओले खेल खेलिरहेको छ, अरू के गरिरहेको छ यहाँ?
प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
किन नसक्नु?
जगदीश खरेलजीले तपाईँलाई प्रश्न गर्नु होला, उहाँले त घर दैलो अभियानमा हेर्नुभयो नि, विदेशी दलाल भनेर प्रश्न उठ्छ भन्दाखेरि उहाँले जवाफ दिनुभयो नि।
है त्यो जगदीश हो, उहाँ त झगडा गर्नुभयो क्या, जवाफ दिनुभयो, झगडा पनि गर्नुभयो नि हो।
त्यही त तपाईँसँग झगडा गर्न आउनु होला नि,
आउनुहुन्न, उसलाई थाहा छैन त्यो बिचरा मतलब जगदीशजी मसँग के झगडा गर्न आउँछ एउटा,
प्रमाण दिन सक्नुहुन्छ?
किन नसक्नु? उसलाई थाहा भइसक्यो। उसले त अलि मतलब मान्छेलाई अल्मलाउनु परिरहेको छ र पो मतलब उसले बोलिरहेछ त, न त के छ, उसलाई सबैलाई थाहा छ नि। ऊ आफै चाहिँ मतलब के भने के अरे फाउन्डेसनको सदस्य होइन बारबारा त मेरो मित्र हो, तपाईँलाई थाहा छ नि।
हो, तपाईँले कहानी भन्नुभएको थियो नि।
अनि बारबाराको सारा कुरो मलाई थाहा छ। बारबारा कसरी नेपाल पसिन्, उनले के के काम गरिन्, पछि उनी नेपालमा के के चाहिँ गरेर चाहिँ उनले चाहिँ आफ्नो एनजिओ आइएनजिओ सञ्चालन गरिन्। ए बाबा अमेरिकामा गएर बारबारालाई सहयोग गरे मान्छे म पनि, तर बारबाराको चाहिँ यो चाहिँ म त किन सिआइए एजेन्ट हो भनेर त मैले ऊ बेलामा भनेको छु, अझै नै भन्छु, भोलि पनि भन्छु। बारबाराको बाउ व्हाइट हाउसको चाहिँ मतलब के भने सिआइए अफिसर हो, वाज, अहिले छैनन्, बारबारा त मरिसक्यो नि बाउ बन्नु त। ऊ स्पेसल नेपालको चाहिँ नि मतलब के भने रोयल्टिजमा एट्याक गर्नको लागि भारत अमेरिकाले पठाएको एउटा एजेन्ट हो। त्यो पनि प्रश्न बताइरहेको छु मैले, किन म नजिक भएँ नि, म ऋषिकेश शाह मार्फत नजिक भएको बारबारासँग। ऋषिकेश शाहले मतलब बारबारासँग भेट्नुहोस् गएर उसमा अमेरिका जानुभयो भने भरतजी भन्नुभएको थियो। ऋषिकेश शाहको राम्रो साथी हो। अनि पछि मसँग पनि उनी राम्रो साथी हुन आइन्। म न्युयोर्कमा बस्थेँ, उनी न्युयोर्कको लङ आइल्यान्डमा बस्थेँ। उनको बसाइ र मेरो बसाइमा चाहिँ 50 किलोमिटरको दूरी थियो। अनि विकेन्डमा चाहिँ म जाने गर्थेँ अथवा म कहाँ उनी आउने गर्थे।
हाम्रो त राम्रो आउजाउ थियो, राम्रो थियो।
आउजाउ थियो।
र काठमाडौँ यहाँ उसमा नक्सालमा बस्दा पनि मलाई बोलाउँथिन्, एउटा सिँगै घर लिएर चाहिँ बसेकी थिइन् होइन। अब अहिले त्यो म घर अस्ति एउटाको पार्टीमा गएको, त्यहाँ त क्याटरिङ खोलिरहेको छ कि त्यो हल पार्टी प्यालेस खोलिरहेको छ त्यही घरमा, जस्ताको तस्तै छ घर।
पार्टी प्यालेस।
उनी धेरै वर्ष बसिन् त्यो घरमा, उनको बारेमा सबै थाहा छ। र उनीले नेपालमा आएर गरेको काम के अमेरिकन प्रभावलाई विस्तारित गर्ने काम गरिन् उनले। त्यसमा जगदीश पनि छ। जगदीश त हिजो जोइन गरेको, म त मतलब जगदीशको कारणले मैले यति लामो कहानी बताउनु पऱ्यो बारबाराको बारेमा। त्यहाँ उनीहरूले रोहित, सञ्जीव रोहित भनौँ अरू भनौँ होइन, यी पछि जोइन गरेका हुन् कि। त बारबाराको इतिहास चाहिँ मलाई धेरै कुरो थाहा छ।
त्यो बताइ पनि सक्नु भएको छ, अघिल्लो अन्तर्वार्ता खोजेर हेर्न सक्नुहुन्छ दर्शकहरूले पनि। यो तपाईँले भन्नुभयो नि जुन झापा 5मा एउटा भयको मानसिकता भएकै कारण ओली चुनाव भाड्न चाहन्छन् भन्ने तपाईँको निष्कर्ष?
त्यही छ अहिले मेरो निष्कर्ष। र यही बिचमा राजासँग मतलब के भने राजाको शरणमा जान पनि बेर छैन ओली। त्यो कुरो त मैले 6 महिना अगाडि भनेको छु।
एमाले अध्यक्ष केपी शर्मा ओली
ओली मैले 6 महिना अगाडि पनि भनेको छु, अहिले पनि अझ पनि भन्छु, 4 दिनमा आइछ। र त्यो नगइकन उसलाई धर छैन, ऊ आफूले उसले गर्ने निर्णय मैले गर्नु त मिल्दैन,
राजाको भिडियो सन्देशमा जुन सर्वपक्षीय सहमतिको कुरा आयो नि, त्यसलाई उठाउन सक्छन् ओलीले?
त्यो उसले मान्नै पर्छ।
अब
अब उठाउनै पर्छ, उनी 2 दिनभित्र उठाउँछन्, हेर्नुहोस् न।
2 दिनभित्र भन्नुभयो, 2 दिनभित्र नै फेरि दुर्गा प्रसाई हिरासतबाट रिहा भइसकेपछि उनले पूर्व राजपरिवारका सदस्यहरू सडकमा आउने तयारी हुँदैछ, तपाईँहरू पनि आउनुहोस्, काठमाडौँमा नेपालभरबाट सबैजना भेला हुनुहोस्, आजैबाट निस्किनुहोस् काठमाडौँतर्फ भनेर लेखेका छन्।
एउटा कुरो दुर्गाले भन्दैमा राजपरिवारका सदस्य राजा सडकमा आउँदैन,
दुर्गाले राजपरिवारका सदस्यलाई आह्वान गरेका होइनन् कि उनले सूचना दिएका हुन् कि
ठिक छ त, सूचना दिए त राम्रै छ नि, कोही पनि आउँदैन।
सडकमा उत्रिँदैन।
लेखेर राख्नुहोस्, राजपरिवारको सदस्य राजा, युवराज दिराज अथवा नवयुवराज यही त हुन् होइन, अरू आएर त के मतलब छैन। मामाको छोरो काकाको छोरो आएर त के मतलब छैन, हामी जस्तै त हो नि सबै फेरि। त्यस कारण राजा आउँदैन, राजा आउन नि मिल्दैन, राजा आउँदैन आउँदैन।
दलका नेताहरूबाटै एक किसिमको प्रस्ताव आउन सक्छ 2-4 दिनमा
प्रस्ताव आउँछ, आउनै पर्छ। नेपाल बचाउनु भने नेपालप्रति माया छ, नेपाल राख्नुपर्छ भन्ने चाहिँ नि तिनीहरूमा घैँटामा घाम भन्छन् नि, उनको बुद्धिमा घाम लाग्यो भने उनले गर्नै पर्छ। किनभने अब अहिले अमेरिकन प्रेसरबाट यसरी चाहिँ नि निचरिसकेको छ केपीजी। अब त केपीजीको पनि माया लाग्न थालिसक्यो मलाई, कृष्ण के खड्गप्रसाद
ओलीजीको।
ओलीजीको माया लाग्न थालिसक्यो। हेर्नु त कस्तो नराम्रोसँग उनी चाहिँ धसिँदै गए। मैले भने नि उनी हार्दा एमालेका नेताहरू खुसी हुने भए, यो त मैले बताइसकेँ।
होइन,
अब उनको चाहिँ यदि हार पनि उनीहरू मृत्यु हुने बाहेक अरू केही उपाय छैन, बाँचेर हिँड्ने बाटै छैन। हेर्नुहोस् कत्रो अहङ्कार थियो।
हार होला त। पछिल्लो समय फेरि गठबन्धनको चर्चा चल्न थाल्यो। राजु लिङ्देन राष्ट्रिय प्रजातन्त्र पार्टी, यता नेपाल कम्युनिस्ट पार्टी।
त्यो चुनावलाई चाहिँ मात्रै हो। त्यसैले त्यो गठबन्धनले त फेरि राजासँग नजिक पुर्याइदिइहाल्छ नि। राप्रपासँग गठबन्धन भनेको राप्रपा राजासँगको नजिक पनि त हो नि। राजाको विचार लिएर हिँडिरहेको छ राप्रपाले त, होइन र? त्यसैले मैले 6 महिना 8 महिना अगाडि के भनेको थिएँ भने प्रचण्ड बा केपी कुन चाहिँ पहिलो हुन्छ, राजाको शरणमा जानै पर्छ देश बचाउने हो भने। यदि देशप्रति उनीहरूको माया छ भने, होइन माया छैन भने अब यसै बिग्रिएको छ उसै बिग्रिएको छ, भताभङ्ग भएको छ, उनीहरू व्यक्तिगत रूपमा उनीहरू समाप्त हुन्छन्, देश पनि समाप्त हुन्छ। अनि त्यो हेरेर बस्छन् त।
अबको एक हप्तामा चुनाव छ, 7 दिनमा चुनाव छ। अबको 7 दिनको बेलुकासम्म एक किसिमको नतिजा
अब चुनाव अहिले पनि तपाईँको चाहिँ सम्पन्न हुन्छ भन्ने पक्ष म अहिले पनि ठोकुवा भन्न सक्दिनँ, अझ पनि छैन।
अझै पनि संशय छ।
संशय छ, त्यही संशय देखाइहालेँ तपाईँलाई। दुर्गा प्रसाईलाई जबरजस्ती मतलब के भने थुनिया थियो, सर्वोच्चले छोडिदियो, आदेश गरेर छोडिदियो।
सर्वोच्चले आदेश गर्यो।
अब सर्वोच्च आदेश गर्दा गर्दा यो 7 दिनभित्र थुन्न मिल्दैन, ऊ पनि आफ्नो चाहिँ मतलब के हिसाबमा लागिसकेको छ होइन। र यस बिचमा दुर्गाले चाहिँ तपाईँको चाहिँ मतलब शेरबहादुरको श्रीमतीलाई भेटिसकेका छ। शेरबहादुरको श्रीमती चाहिँ आफू चाहिँ फेस सेभ गर्नको लागि सिङ्गापुर पुगिसकेका छन्।
उपचारको लागि भनेको छ, त्यो उपचारसँग सम्बन्धित होइन।
होइन, यो पोलिटिकल सम्बन्धी हो होइन। आफू बाहिर बस्ने अनि यहाँ आफ्ना फोर्स चाहिँ मतलब के भने तयार गर्ने। त्यस कारणले अब 2 दिन 3 दिनमा केही न केही गोलमाल हुन्छ। अब त्यो त उनीहरूको त फेरि टेलिफोनमा बार बार कुरा हुन्छ होइन। केपीलाई चाहिँ मतलब के हो भने चुनावकै मैदानबाट नहटिकन यो चुनाव सार्ने चाहिँ प्रक्रिया गर भनेर आदेश दिन्छन् र त्यसमा सहमति हुन्छ उनीहरूको र सके चुनाव सर्ला, होइन चुनाव सरेन भने तुरुन्तै राजासँग मिल्नुपर्छ, अरू केही उपाय छैन केपीको। मर्नु र गर्नु बाहेक छैन। ल बताउनुहोस् न, अहिले केपीलाई त्यो अवस्था सिर्जना भएको छ। केपी हार्यो भने के होला? केपीको ठाउँमा बसेर हेर्नुहोस् त, जसले त्यत्रो चाहिने मतलब के भने के अरे ठुलो पार्टी 6 लाख कार्यकर्ता, त्यसमा 1 लाख कार्यकर्ता त पेड छन् पैसो खाने। त्यो त मैले अहिले भने होइन, पहिलेदेखि भनिरहेको छु नि मैले।
तपाईँले भन्नुहुन्थ्यो नि रिजर्भ ब्याङ्क, त्यो रिजर्भ ब्याङ्कको काम लाग्नेवाला देखिएन यसपटक।
त्यो रिजर्भ ब्याङ्कको त पैसा मात्र नहो नि, ट्रिक चाहियो नि त फेरि, षड्यन्त्र चाहियो, ट्रिक चाहियो, योजना चाहियो, कार्यान्वयन चाहियो। पैसा फाल्न त भएन, भ्याट भ्याट भ्याट। ल उसँग रिजर्भ ब्याङ्क ल 10 लाख 10 अरब रुपियाँ खर्च गरेर केपी जित्छ भनेर कसैले ग्यारेन्टी लियोस्, उसले गरिदिन्छ। तर केपी 10 अरब खर्च गर्दा जित्ने अवस्था भएन अहिले, कुरो चाहिँ त्यस्तो पऱ्यो। अब कहाँ गएर अमेरिकन चाहिँ मतलब के भने तपाईँको चाहिँ नि उसले लगेर चाहिँ तपाईँको केपीलाई भिडाइदियो बालेनलाई। कुरो बुझ्नु भएन?
अबको प्रधानमन्त्री चुनाव भएको अवस्थामा बालेन शाह नै हो।
होइन, बालेन शाह यो देशको प्रधानमन्त्री हुन अझ धेरै बाँकी छ, उसले सिक्नुपर्छ कि राजनीति सिक्नु पऱ्यो।
पार्टीले त उनलाई अगाडि बढाएको छ सर।
पार्टीले बढाएन, रविले बढाएको। पार्टीले कुन चाहिँ एजेन्डामा पार्टीले बढाएको देखाउँछ मलाई।
रवि भनेकै रासोपा भनेर बुझिन्छ नि, धेरैले त्यसरी बुझ्छन्।
अब त्यो रासोपा नि त्यस्तो पनि हुन्छ प्रजातन्त्रमा। रवि भनेको रासोपा, रवि त्यसो खल्ती नै मतलब के रासोपाको चाहिँ मतलब के भने सभापति भएर हुँदैन, प्रजातन्त्र होइन।
रासोपाको सभापति हुन् नि त रवि लामिछाने हो।
प्रजातन्त्र अरूसँग सल्लाह लिनु पर्दैन।
को प्रधानमन्त्री बन्ला त चुनाव भएको अवस्थामा? कस्तो समीकरण बन्ला सर? तपाईँले एकाथरी अघि चुनाव भाँडिन सक्छ भन्नुभयो, नभाँडिकन चुनाव भएको अवस्थामा चाहिँ के होला?
चुनाव होइन, पहिलो कुरा यो चुनाव भएर पनि रिजल्ट चाँडो आउँदैन। रिजल्ट चाँडो आएन भने प्रधानमन्त्री हुने कुरा नि छैन। तपाईँको चाहिँ मतलब कि 2-3 महिना 4 महिना अरू जान्छ, यही सुशीलाजीले मतलब काम चलाउँछिन् है। अब यो कोही हुने होइन।
तत्कालै प्रधानमन्त्री हुने होइन।
त्यस कारणले यो बिचमा चाहिँ नि सहमति पनि हुनसक्छ राजासँग। राजाले जो चाहिँ आह्वान गरेको छ नि, सर्वपक्षीय सहमतिद्वारा मात्र देशको निकास हुनसक्छ, देश बचाउको निकास हुनसक्छ भनेपछि त राजा पनि त एउटा शक्तिशाली एउटा तत्त्व हो नि।
सर्वपक्षीय सहमति।
हामी अहिले राजा राजा चाहियो भनिरहेका छौँ कि हामी मूर्ख हौँ, बेकुफ हौँ, केही नजान्ने मान्छे हौँ? धेरै कुरा जाने मान्छे हामी।
उनले के गर्न सक्छन् त्यो भिडियो सन्देश पश्चात अहिलेको समयमा राजाले?
कसले? उनले त केही गर्दैन, उनी चुप लाएर बस्छन्। उनलाई के तातो तातो न छारो
परिस्थिति त्यस्तो निर्माण हुन्छ जस्तो चुनावमा मत परिणाम सार्वजनिक हुँदै गर्दा
परिस्थिति त्यस्तो निर्माण हुन्छ। जस्तो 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 राजाको सन्देशको पक्षमा मैले अहिले बोलेँ त, बोलेँ नि, मैले त्यो प्रेडिक्सन पनि गरेँ। त्यो प्रेडिक्सन के गरेँ भने केपी गएर मिल्नुपर्छ, चुनाव पश्चात होस् चुनाव अगाडि होस्, अरू केही धरै छैन, केही बाटै छैन, एउटै बाटो छ केपी। र केपी हार्नु पनि हुँदैन है फेरि मेरो विचारमा। त्यो अवस्था आइसक्यो। जब कि केपीलाई हराउन म कैयौँ चाहिने मतलब के भने मैले अन्तर्वार्ता दिइरहेको छु, तर केपी पनि एउटा शक्तिको केन्द्र हो। उसलाई माइनस गर्ने बित्तिकै तपाईँको देश विध्वंस हुन्छ फेरि। अहिले
चुनावी मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि स्पष्ट बहुमत ल्याउने कुनै दलहरूको अवस्था नरहेको अवस्थामा फेरि पनि मिलिजुली सरकार।
छैन। एउटा कुरो हेर्नुहोस्, एउटा कुरो तपाईँलाई बताइदिउँ, यो 2072को संविधान बनाउँदा नै यो लङ्गडो संविधान बनाएर यो अस्थायी चाहिँ सरकार दिने र देश कमजोर बनाउने चाहिँ संविधान बनाएका हुन् यिनले। यो संविधानले तपाईँलाई कुनै पनि स्थायी सरकार दिँदैन भन्ने कुरा प्रष्ट छ भनेर नै हामीले संविधान नमानेको हो। अहिले पनि दिँदैन, हिजो पनि दिएन। 72देखि हेर्नुहोस् त हिस्ट्री, 1 वर्ष 1.5 वर्षमा को बस्यो प्रधानमन्त्रीमा?
कस्तो
5 वर्ष बस्नुपर्ने होइन।
गठबन्धनको सम्भावना देखिन्छ?
अब गठबन्धन त गठबन्धन नै हुन्छ, फेरि उही 6 महिना चल्छ, वर्ष दिन चल्छ।
अब रासोपा र एमाले मिल्लान् त,
रासोपा र एमाले होइन, अब यो होइन, अब यो होइन, अब यो अहिले बताउनु छ रासोपा चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, यो उसको मत चाहिँ नि प्रत्यक्षभन्दा उसको चाहिँ मत बढी आउँछ, समानुपातिको मत बढी आउँछ रासोपाको।
अथवा रासोपा र काङ्ग्रेस? समानुपातिक उहाँ त प्रत्यक्षतर्फ 50, समानुपातिकतर्फ 50 लाख,
50 त होइन, मतलब के भने 60 65 नै आउन सक्छ समानुपातिकमा उसको।
समानुपातिकमा मात्रै।
110मा 50% हानिदिन्छ उसले, फसेको भोटमा 50% ओभर ल्याउँछ समानुपातिकमा। ल यो चाहिँ लेखेर राख्नुहोस् फेरि, र प्रत्यक्षतर्फ कम हुन्छ। टोटल गरेर मेरो आफ्नो अन्दाजले, मेरो आफ्नो प्रेडिक्सनले 80-90 ल्याउन खोजेर त हुनसक्छ, पहिलो पार्टी पनि हुनसक्छ, हुने सम्भावना छ। अब केपी शर्मा आफै ओली चाहिँ मतलब हार्ने अवस्था भएको हुनाले केपी शर्मा ओलीको त्यति हुँदैन, समानुपातिकमा त यता लगिसक्यो, 50% त लगिसक्यो भनेदेखि अरू अरू पार्टीले लान्छन् भन्दाखेरि 25%, 20% भन्दाखेरि त प्रत्यक्षतर्फ जित्न सक्छ धेरै। यी सबै विचार गर्दा अब केपीले अब यो भिडियो तपाईँले प्रसारण गर्दा गर्दै केपीजी कहाँ पुग्ला, केपीजीको मान्छे कहाँ पुग्ला, उनले पनि हेर्लान्। र एउटै कुरो छ, केपीजी वास्तवमा हार्नु हुँदैन र सरकारमा आउनु पनि हुँदैन।
किन सर?
केपीजी यस कारणले हार्नु हुँदैन, केपीजी जस्तो एउटा मान्छे पनि नेपालमा चाहिन्छ, खुराफाती, ट्रिक जान्ने मान्छे, मतलब के कन्ट्रोल गर्न सक्ने, त्यो त्यस्तो पनि चाहिन्छ।
तपाईँले भन्नुभएको भनाइ छ नि सर,
किन?
कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्नुहुन्थ्यो।
हो, त्यो त्यस्तो बाटो मान्छे पनि चाहिन्छ।
यसपटक त्यो बठ्याइले काम नगर्ने देखियो।
त्यो बठ्याइले काम नगर्ला जस्तो लागेर उनीप्रति माया लागेर मैले उनलाई माया गरेर चाहिँ जित्नुपर्छ भनिरहेको छु। जित्ने अवस्था छैन उनको अहिले।
माया कि दया सर?
अब यसलाई माया भन्नुहोस्, दया भन्नुहोस्, दया त म के गर्न सक्छु र उनी धेरै ठुलो मान्छे, एटलिस्ट त्यस्तो मान्छे पनि चाहिन्छ है, हारिहाल्नु हुँदैन। यदि हार्यो भने उसको त जीवन नाश हुन्छ। पहिलो त किडनीको बिरामी, दोस्रो 75 वर्ष उमेर पुगिसके है, तिनीलाई कति ठुलो घात पर्छ भन्नुहोस् न। मैले अघि नै भनिसकेँ नि, चुल्ली भर पानीमा भनेको छ नि, चुल्ली भर पानी भने डाँडोमा पानी म डुबेर मृत्यु भयो हुन्छ, त्यहाँभन्दा ठुलो के इन्सल्ट हुन्छ? कहाँ गएर बस्ने? पाटन आउँ, ससुराली बस्नु, ससुराली दिँदैन ठाउँ, अब घर जलिसकेको छ, अब कुटी बनाएको छ, कुटीमा के बस्नु, त्यो चाहिँ नि मतलब के भक्तपुरको गुन्डुमा है, अब 5 नम्बर बस्ने कुरै भयो भने त्यहाँ पनि घर जलिएको छ, जाने कहाँ?
यस्तो तपाईँको सुझाव हो, बेलैमा सर्वपक्षीय सहमतिको बाटो
मजबत जाऊ, जानुपर्छ। एउटै बुद्धिमानी हो भने तपाईँको पनि आवश्यकता छ यो देशमा, राजाको पनि आवश्यकता छ। ल मैले जानेको कुरा यति हो। राजा बिना नेपाल त परिकल्पनै गर्न सकिन्न, यो त मैले अहिले भने होइन, आज 12 वर्ष 15 वर्षदेखि बोलिरहेको छु है। त्यसै कारणले मलाई राजावादी भन्छन्, रिप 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 भन्छन्, यो बुढोले के बोल्यो के बोल्यो भन्छन्। हेर्नुहोस् आएर चाहिँ इन the पोइन्टसम्मको चाहिँ मैले भनेको कुरा चाहिँ ठिक मिल्यो कि मिलेन। त्यति भन्दा भन्दै पनि केपी बाँच्नुपर्छ, केपी जित्नुपर्छ, केपीले सहमति गर्नुपर्छ भनिरहेको छु मैले अहिले। यो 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 नेसनलिस्ट आवाज हो, यो राष्ट्रवादी आवाज हो।
हुन्छ सर। अन्तिममा
अन्तिममा एउटै कुरा के छ भने
यता सर्लाही 4को अलिकति चर्चा गरौँ न सर।
सर्लाही 4मा त गगनजी जित्छ।
गगन थापा, अमरेश सिंहको दाबी,
अमृत सिंह अब उनी चाहिँ अब हम सोचे थे हम जितेंगे, अब मरेंगे नहीं हम करेंगे भन्छ, ऊ मर्दैन ऊ पनि, नत्र उसले त
रविले त अनि सर्लाही पुगेर नक्कली भनिदिए नि गगन थापालाई, नक्कली मधेसी भनेर।
नक्कली मधेसी भोलि त्यही नक्कली भन्ने मानिससँग मिलेर सरकार बनाउँछ, हेरिराख्नुहोस् त्यो पनि हेरिराख्नुहोस्। अहिले बताइदिएँ मैले, गगनको र रविको मेलबाट सरकार बन्छ र सकेसम्म रविले आफ्ना मुद्दाहरू सबै गगन मार्फत मिलाउन कोसिस गर्छ, किन मुद्दा छँदैछ नि उसको, ऊ पनि एउटा पावरमा आइसक्यो। अब त जताबाट पनि रवि त आयो आयो, फेरि एउटा पावर पोइन्टमा आयो, हेर्नुहोस् अब के गर्ने, ठट्टा गर्दा गर्दा
त तपाईँ कानुनको ज्ञाता पनि उनी संसद जितेर आयो भने पदमा पुग्न सक्छ?
सक्दैन, उनको मुद्दा छ नि त।
अनि कसरी माथि पर्यो त रवि?
रवि किन माथि पर्दैन? उसको हातमा सबै 80-90वटा चाहिँ निमित्त सदस्य 21 हुँदा त यति उफ्रिरहेछन्, 80-90 बजी त कति उफ्रिन्छन्।
ताला चाबी
देख्नु भएन मान्छेलाई लटपटाउन चाहिँ भाषण गरेर चाहिँ नि मतलब मन क्याप्चर गर्न, दिमाग क्याप्चर कति जानेछ उसले। तपाईँहरूले भोलि तपाईँले चुनेको मान्छेलाई यदि तपाईँले काम गरेन भने त्यो चाहिँ म चाहिँ तिनीहरूलाई झिकेर चाहिँ फालिदिन्छु भनेर भन्छ। यस नचाहिने नचाहिने कुरो। अब चुनावमा चाहिँ जितिसकेपछि उसले झिकेर फाल्ने भनेर मान्छेलाई चाहिँ मतलब त्यो विथड्र गर्ने
उम्मेदवारहरू नराम्रो रहेछन् भने फिर्ता पठाउँछौँ भने
कसरी फिर्ता पठाउने, कुन कानुनले फिर्ता पठाउने? त्यस्ता छक्क्याउने गफ गरेर हुन्छ? ऊ बिहारी गफ, अरे लालू है तू आलू है, लालू आलू नहीं तू लालू है, सम्झे हामी है बिहार में भनेर बिहारलाई सबलाई छक्क्याएको थियो नि। रविले अहिले नेपाललाई छक्क्याइरहेको छ। यसै गरी लालु र रविमा केही फरक छैन। गफै त दिनु के छ र? त्यो गफ त हाम्रा नेपाली सबै छक्क परेर हेर्छन्। जतिसुकैमा त्यो गफ गर्ने जानेको छ उसले। फेरि अहिलेको अहिले यता फर्केर एउटा कुरो गऱ्यो भने अर्को फर्केर अर्को कुरा गरिदिन्छ रवि। अब त्यसमा पत्याइरहेछन् मान्छेले, उसको हिस्ट्री हेरेको छैनन्।
हुन्छ सर, अब नेपाली जनताले कसलाई मत दिने त?
अब म चाहिँ त्यसो भन्न सक्दिनँ, कसैलाई मत दिए पनि भन्दिनँ। तपाईँको आफ्नो इच्छा अनुसार गर्नुहोस्, लाइनमा लाग्नुहोस्, घाम खानुहोस्, पानी खानुहोस्, लगेर चाहिँ दिनुहोस्, मत दिनुहोस्, किन त्यो त तपाईँको अधिकार हो, तपाईँ चाहिँ प्रयोग गर्न पाउने अधिकार हो। तर कसलाई दिनुहोस् भने जसले नेपाललाई बनाउँछ त्यसलाई दिनुहोस्। हो र हाहामा नहिँड्नुहोस्, कसैको चाहिँ भाषणमा नहिँड्नुहोस्, कसैको पैसामा नहिँड्नुहोस्, बस मेरो भनाइ।
तपाईँ चाहिँ निर्वाचन बहिष्कार गर्दै हुनुहुन्छ होइन?
बहिष्कार किन? मैले निर्वाचनमा भागै लिएको छैन, लिएकै छैन, त्यो सबैलाई थाहा छ। किन 72को संविधानको चाहिँ नि मतलब के भने जबसम्म एमेन्ड हुँदैन तबसम्म म चाहिँ नि अनुकूल नभइकन म गर्दिनँ।
हुन्छ सर, केही छ भन्नु?
यो मेरो आफ्नो विचार हो, किनभने प्रजातन्त्रमा आफ्नो विचारमा अडिग हुन पाइन्छ। म सुतेर बस्न सक्छु, म कसैको प्रचार गर्न सक्छु न, मैले कसैको प्रचार गरेको छैन अहिले।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।